र मेरो पहिलो उद्देश्य चाहिँ खासमा बाहिर जाने नै थियो त्यतिखेर चाहिँ, किनभने विदेश नै जाने।
विदेश।
अब बागलुङको पनि लगभग 4 वर्ष +2 पास गरिसकेपछि अनि एफएम लगायत म धेरैवटामा आबद्ध थिएँ। मैले भने मैले अरू प्राइभेट कामहरू पनि गर्थेँ त्यतिखेर, र पनि सर्भाइभ हुन अलिकति गाह्रो गाह्रो भएपछि चाहिँ अब चाहिँ विदेश जानुपर्छ होला भन्ने भइसकेको थियो। बुबाको एज पनि बिस्तारै ढल्किँदै थियो, अनि त्यसले गर्दाखेरि विदेश जाने उद्देश्य पहिलो थियो भने, अनि सकेसम्म यहाँ पनि सम्भावनाहरू चाहिँ खोज्ने भन्ने हिसाबले चाहिँ एउटा दोहोरी साँझमा कामको एउटा अफर आएपछि अथवा एकजना दाइलाई के हुनसक्छ त काठमाडौँमा भनेपछि ल दोहोरी साँझमा चाहिँ काम गर्न सकिन्छ भनेपछि म काठमाडौँ आएको थिएँ।
त्यसपछि त्यो मैदान ठुलो भयो, तपाईँले अवसर अलि धेरै पाउनुभयो।
हजुर, हो, अलि सङ्घर्ष पनि ठुलो भयो, सपना पनि अलिकति ठुलो भयो र तपाईँले बनाए जस्तै त्यो मैदान पनि ठुलो भयो।
कुन दिन कस्तो संयोगमा तपाईँले सोच्नुभयो कि अब यहाँ सङ्गीतमै म टिक्न सक्छु भनेर?
मैले एउटा काठमाडौँ आएको लगभग 1-1.5 महिनापछि चाहिँ एउटा दोहोरी गाम्बेसी भन्ने दोहोरी ठमेलमा काम पाएँ। र जब पहिलोपटक मैले एकै दिनमा चाहिँ 2500 रुपियाँ कमाएँ काठमाडौँ आएपछि एकै दिनमा। त्यो त्यहाँ दोहोरीमा के हुन्छ भने टिप्स राख्ने चलन हुन्छ, अनि टिप्स यस्तै दसैँ जेठ यस्तै फेस्टिभलको के मौसम माहौल थियो चाडपर्वको, अनि त्यो आउनेहरूले पैसा हालिदिँदाखेरि सबैको भागमा एकै दिनमा 2500 कमाएको म कमाएको थिएँ एक दिन।
चाडबाडको मौसम थियो।
अनि मैले एक महिना काम गर्दा पनि बागलुङ हुँदाखेरि मैले 2500 कमाउन धौधौ हुन्थ्यो होइन। अनि मैले यसो हिसाब गरेँ, अब 2500 नै दिनको नकमाए पनि कम्तीमा 1000 कमाइयो भने पनि 30,000 हुन्छ, स्यालेरी 8-10 हजार आइहाल्छ। कम्तीमा म 5-7 महिना 6 महिना यहाँ टिक्यो भने चाहिँ मैले यहाँ चिनजान गर्छु, कलाकारहरूसँग चिनजान हुन्छ, भेटघाट हुन्छ, माहौल हुन्छ, मैले घरका मान्छेलाई पनि थामथुम गर्दैछु है, है हुन्छ है हुन्छ भने एटलिस्ट दसैँमा एक एक जोड सबैलाई नयाँ लुगा लैजाने वातावरण मिल्छ। केही मान्छेहरू पनि भेटघाट भएको थियो त्यहाँ, कम्तीमा पनि भेटेर चिया खाने ल है भाइ भन्ने अलिकति उहाँहरूको गाडीमा हिँड्ने त्यो किसिमको केही दाईहरूसँगको सङ्गत पनि भएको थियो। त्यसले गर्दाखेरि आर्थिक पाटो महत्त्वपूर्ण हुने रहेछ बाँच्नको लागि चाहिँ, र बाँच्न जब बाँचिन्छ अनि सपनाहरूले अलिकति आकार पाउन थाल्छन् भन्ने लाग्छ मलाई चाहिँ।
अनि जीवनमा पनि एक खालको लय आयो।
लय आउँछ, मान्छेहरूले पत्याउन थाल्छन्, आफूलाई एउटा आत्मविश्वास बढ्छ। मैले भनिहालेँ त्यसपछि त्यो त्यो अब चाहिँ बाँच्न सकिन्छ काठमाडौँमा भनेपछि भएपछि चाहिँ मैले सम्भावनाहरू चाहिँ खोज्न थालेँ। म राति 2-3 बजेसम्म दोहोरी साँझमा काम गर्थेँ, बिहान उठेर स्टुडियोहरूमा गएर कलाकारहरूसँग चिनजान गर्थेँ, फोटो खिचेर हाल्थेँ। मलाई सुरु सुरुका दिनमा चाहिँ यो चोबारतिर, किर्तिपुरतिर, अनि यता फुलबारी छ नि
गोदावरी।
गोदावरीतिर, त्यहाँ सुटिङ हुन्छ अरे भनेर सुटिङ हेर्न जान्थेँ। यस्ता यस्ता यात्राहरू छन्। यात्रा मैले आफ्नो समयलाई सकेसम्म सदुपयोग गरेँ। म नर्मल्ली दोहोरी साँझमा काम गर्दाखेरि के हुन्छ भने मान्छेहरू रातभरि काम गर्ने, दिनभरि सुत्ने, फेरि दोहोरी जाने, त्यस्तो रेगुलर सेड्युल हुन्छ। तर म कहिले पनि आफ्नो समयलाई चाहिँ म अनिवार्य रूपमा बिहान उठ्थेँ, बिहान कलेज पनि जान्थेँ एक टाइम, र बिहान उठेर सम्भावनाहरू खोज्थेँ, स्टुडियोहरू जान्थेँ, र केही भएन भने पनि कतै एउटा अग्लो ठाउँमा गएर काठमाडौँको घरहरू गनेर बस्थेँ। यतिका घरहरूमध्ये कुनै समयमा मेरो पनि एउटा घर किन नहोला भनेर।